सेवारो, नमस्ते।
सेवारो।
म माङबिङसोहाङ लिङ्देन नेपालबाट फेरि पनि यो भर्चुअली कनेक्टिङ किराँतमा यहाँहरू सामु उपस्थित भएँ। अहिले केही समयपछि किराँत धर्मगुरु आत्मानन्द लिङ्देन सेङज्यूको नौमाङ्गेनाको माङ्गेना विशेष कार्यक्रम 1,00,008 बत्ती बालेर दियो बत्ती बालेर गर्ने भन्ने कार्यक्रम यहाँहरूले अघि नै सुन्नुभएको छ। त्यतिखेरसम्मको लागि त्योभन्दा अगाडि हामी एउटा छोटो एउटा कार्यक्रम लिएर यहाँहरू समक्ष आएका छौँ। अहिलेको कार्यक्रममा चाहिँ हामीले यो भर्चुअल्ली कनेक्टिङ किराँत भन्ने जुन नयाँ एउटा समूह उदाएको छ अथवा भने एउटा जुन सोच आएको छ, एउटा परिकल्पना आएको छ, होइन, एउटा विचार आएको छ र यसले चाहिँ विश्वभरिका किराँतीहरूलाई कसरी कनेक्ट गर्ने भन्ने एउटा सोच सहित अगाडि बढिरहेको अवस्थामा हाम्रोमा यस आजको लाइभ कार्यक्रममा अथवा भनौँ जुममा, अहिलेको जुम कार्यक्रममा जुमभित्र विभिन्न देशबाट आउनुभएको थियो। तर अघि पनि मैले भने कि उहाँहरू काम विशेषले गर्दा समयान्तरको कारण अर्थात् भनौँ नेपालको समय र विदेशका विभिन्न ठाउँको समयको अन्तरले गर्दाखेरि उहाँहरू रहिरहन सक्नु भएन। जस्तै अमेरिकाको अध्यक्ष आएर पनि उहाँ बसिराख्न सक्नु भएन। त्यस्तै गरी थाइल्यान्डबाट पनि जोडिनु भएको थियो ड्यानियल लिङ्देन, उहाँ पनि बसिराख्न सक्नु भएन किनकि समयान्तरले गर्दा र काम विशेषले गर्दाखेरि उहाँहरू छुटिनु भयो। त्यस्तै गरी नेदरल्यान्डबाट हुनुहुन्थ्यो र त्यस्तै विभिन्न देशबाट आउनुभएका व्यक्तिहरूलाई हामीले अहिलेसम्म जोडिराख्न सकिरहेका छैनौँ। तथापि उहाँहरूले हामीलाई मेसेज गर्नुभएको छ र उहाँहरूले पछि लाइभ प्रोग्राम हाम्रो फेसबुकबाट आउने लाइभ र हाम्रो युट्युबबाट हाम्रो आफ्नो युट्युब च्यानल छ, कनेक्ट किराँत युट्युब च्यानल पनि उहाँहरूले हेर्नुहुनेछ भन्ने आग्रह गर्दछु र उहाँहरूलाई जानकारी पनि गराएको छु। र अहिलेको यो छोटो समयमा हाम्रो यो ग्यापिङलाई भर्ने कामको रूपमा भर्चुअली कनेक्टिङ किराँत जुन स्थापना भएको छ यसको बारेमा उहाँहरूको आफ्नो आफ्नो धारणा के छ त, विभिन्न देशका व्यक्तित्वहरूको धारणा के छ त भन्ने बुझ्नको लागि मैले यहाँलाई जोड्दैछु। र सबैभन्दा पहिला म किराँत धर्म तथा साहित्य उत्थान सङ्घ बेलायतका अध्यक्ष रामकुमार थेबेज्यूलाई छोटो कुरा राखिदिनु हुन अनुरोध गर्दछु। रामकुमार सिंह थेबेज्यू बेलायतबाट, उहाँ साङदाङ्गेन वरुम साबा पनि हुनुहुन्छ।
ल सेवारो, मैले जति पनि कुरा अघि पनि गरिसकेको छु हैन, कति कुरो मैले राख्नुपर्ने कुरोहरू राखिसकेको छु। हजुरहरू उपस्थिति जनाइदिनु भएकोमा धन्यवाद ज्ञापन पनि मैले गरिसकेको छु हैन। अनि यो भर्चुअली कनेक्टिङ किराँतको उद्देश्य के हो भन्ने कुरो हाम्रो नवीनज्यूले पुरा राखिसक्नु भएको छ होइन। गर्दाखेरि मैले त्यति धेरै मेरो बोल्ने ऊ छैन, मैले बोल्नुपर्ने अघि बोलिसकेको छु। अनि सबै जति पनि अब आज उपस्थित मित्रज्यूहरूले, आफन्तज्यूहरूले के बुझिदिनु पर्यो भने हामी यो ऐतिहासिक एउटा कार्यक्रम अगाडि बढाएको छौँ, एउटा ऐतिहासिक सुरुवात गरेका छौँ। यसको उद्देश्य भन्ने कुरा हामी पछाडि भन्दै लान्छौँ। जुन अहिले अघि नवीन लिङ्देनज्यूले भनेको उद्देश्य चाहिँ यही किराँत कनेक्टको उद्देश्य हो। त्यहाँदेखि उताको टार्गेट भन्ने हाम्रो निकै लामो छ, त्यो अहिले म भनिरहँदिनँ। तर त्यो उताको टार्गेट चाहिँ हाम्रो लास्टमा के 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 गर्दै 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 गएर आखिरीमा चाहिँ हामी किराँत धर्म दर्शन फिलोसफीतिर जाने एउटा मेन टार्गेट त्यहाँ छ। त्यो टार्गेटको कुरोहरू अहिले गरी नरहौँ। जे होस् हजुरहरूलाई अलिकति जानकारी, हाम्रो टार्गेट यही मात्रै नभएर योलाई चाहिँ प्लेटफर्म बनाएर हामी यो प्लेटफर्ममा उभिएर के के गर्ने त भन्ने खालको योजनाहरू हामी तय गरेको छौँ। त्यो योजनाहरू हामी अगाडि बढाउँछौँ। गर्दाखेरि अब यसको जुन अहिले हामीले यो प्लेटफर्म तयारी गरेको मा हामी जुन प्लेटफर्ममा हामी बसेर चाहिँ कार्य गर्दाखेरि हामी कति सक्सेस हुन्छौँ, त्यो सक्सेसले नै हाम्रो टार्गेट हिट गर्छ या गर्दैन भन्ने कुरो पनि हेर्न बाँकी नै छ। गर्दाखेरि अब त्यो टार्गेट हिट गर्छ गर्दैन हेर्न बाँकी हुनुभन्दा पनि म के आग्रह गर्छु भने त्यो टार्गेटलाई हिट गर्नुभन्दा नि अझै त्योभन्दा पनि माथिल्लो टार्गेटलाई हिट गर्ने खालको सम्पूर्ण उपस्थित महानुभाव, भक्तजन, धर्मावलम्बी गुरुको उद्देश्यलाई पूर्ति गर्नको लागि हामी लागि परेका छौँ। धर्म गरौँ, कर्म गरौँ, धर्म एउटा सत्य मनले सत्य कर्म गरेर अगाडि बढ्यौँ भने हामीलाई कुनै पनि ठाउँमा केही पनि बाधा अर्चनाहरू आइपुग्दैन। माङले रक्षा गर्नुहुनेछ, गुरु गुरुआमाले रक्षा गर्नुहुनेछ। गुरु गुरुआमालाई पनि यो जुन हामीले अहिले जुन कार्य गर्दैछौँ त्यो कार्य हामीले दर्शाइसक्यौँ। अघि राति भन्नाले बिहान यहाँ युकेको टाइम, नेपालको त 8, 9, 10 बजिसकेको थियो होला, तर यहाँको टाइम चाहिँ 5 बजीतिर मलाई फोन गर्नुभएको थियो। लु मैले अस्ति नै कुरो राखेको थिएँ, अनि उहाँबाट फोन आयो, लु बोल्नु आज त्यति साह्रो मैले भ्याउँदिनँ, गर्दाखेरि तिमीहरूले जुन कार्य सुरु गरेको छौ त्यो कार्य सुरु गर, राम्रो हुन्छ, मेरोबाट आशीर्वाद छ भनेर भन्नुभएको छ अघि बिहानै। उहाँले स्वयं त भन्नु भएन, तर उहाँको पर्सनल के सेक्रेटरी त होइन के भन्ने अब त्यो उहाँले चाहिँ मलाई फोन गरेर त्यो भन्नुभएको छ, गुरु बोल्नु सक्नु भएन, भोलि पर्सितिर बोल्छु भन्नुभएको छ। गर्दाखेरि जस गुरुबाट पनि राम्रो खालको एउटा वचन हामीमा आएको छ, गर्दाखेरि खुसी लागेको छ। र यो कार्यलाई अब हामीले सोच्नु चाहिँ धेरै पहिलादेखि सोचेको हो, तर अहिलेसम्म हामीले गर्न सकेको थिएन। र अब आज अचानक आज यो उद्घाटन गर्नु आइपुग्यो। उद्घाटन एकदम राम्रो भइरहेछ। मैले फेसबुकतिर हेरेँ, कमेन्टहरू हेरेँ, अनि सबै यो 2-3 हप्ता बिचमा हामीले कार्य गर्दाखेरि विश्वका सबै किराँत धर्मावलम्बीहरूसँग हामीले कन्ट्याक्ट गऱ्यौँ। कन्ट्याक्ट गर्दाखेरि त्यो कन्ट्याक्ट अनुसार सबैबाट राम्रो खालको एउटा आइरहेछ, एउटा राम्रो मार्ग तय हुन्छ भन्ने आश गरिरहेछौँ हामीले। र त्यो मार्ग तय गर्नुको लागि तपाईँ हामी आज जति उपस्थित भएको छौँ, हामी यतिले मात्रै हुँदैन। हजुरहरूले आफ्नो आफ्नो क्षेत्रमा आजको यो कुरोलाई सबै क्षेत्र, आफ्नो क्षेत्र मात्रै नभएर आफ्नो जुन कन्ट्याक्टमा भएकोहरूलाई चाहिँ यो गरिदिनुहोस्, प्रचार गरिदिनुहोस्, प्रचार प्रसार गरिदिनुहोस्। अनि हजुरहरूको सहयोगबाट नै हामीले यो एउटा राम्रो मार्ग तय गर्छौँ, जुन मार्ग चाहिँ हाम्रो लागि पनि होइन, तपाईँको लागि पनि होइन, मेरो लागि पनि होइन, यो किराँत धर्मको विश्व मानव जगतको लागि हामीले एउटा ट्र्याक बनाउने कोसिस गरेका छौँ। त्यो ट्र्याक चाहिँ हामीले यस्तो खालको बनाउँ कि विश्वका मानव जगत चाहिँ त्यो ट्र्याकमा हिँड्दाखेरि मजासँगले, एउटा आनन्दसँगले त्यो ट्र्याकमा हिँड्न सकुन् भन्ने खालको एउटा आशा लिएर अगाडि बढेका छौँ। हजुरहरूको साथ सहयोग चाहियो। म हजुरहरूलाई यति चाहिँ आग्रह गर्छु हाम्रो कनेक्ट किराँतको तर्फबाट। हजुर ल हजुर, मेरो चाहिँ यति नै हो।
धन्यवाद। किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति बेलायतका अध्यक्ष साङदाङ्गेन वरुम सभा रामकुमार सिंह थेपेज्यू, उहाँले यहाँलाई धेरै कुरा अहिले बताउनु भयो भर्चुअल कनेक्टिङ किराँतको बारेमा, किनभने भर्चुअल कनेक्टिङ किराँतको कन्सेप्ट डिजाइनर मध्येमा उहाँ पनि एक प्रमुख व्यक्तित्व हुनुहुन्छ र विश्वभरिका किराँतीहरूलाई समेट्ने, भर्चुअली रूपमा कनेक्ट गरिराख्ने भन्ने प्रमुख उद्देश्य, त्यो भित्रको अन्य उद्देश्यहरू अघि मैले बताइसकेँ र त्यो प्रमुख उद्देश्यसहित यो स्थापना भएको यस को बारेमा उहाँले अहिले संक्षिप्तमा बताउनु भयो। अब यस सँगसँगै अब अन्य देशका प्रतिनिधिहरूको के छ त धारणा भन्ने कुरा पनि म राख्न चाहन्छु। त्योभन्दा अगाडि उहाँले जुन गुरुज्यू समक्ष जानकारी अथवा गुरुज्यू समक्ष यो हाम्रो बारेमा पुगेको कुरा पनि बताउनु भयो। किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति हङकङका उपाध्यक्ष तथा किराँत साम्य माङ सेवा सभा यक्पाङ्गेन पान्जुम्बो अर्थात् राष्ट्रिय समिति हङकङका अध्यक्ष साङदाङ्गेन वरुण साबा अर्थात् भनौँ हङकङको माङिमको प्रमुख माङसेवा सभा तुलकहाङ तुम्साज्यूलाई केही शब्द राखिदिनु हुन अनुरोध गर्दछु।
मुइगु मङ्सिमाङ लिङ्देन आत्मानन्द सेइङ ज्यूको 67औं शुभ जन्मोत्सव तथा मुइगु मङ्सिमामङ साम्बा पवित्र हाङमा लिङ्देन ज्यूको नमाङ्गेना सेवाको अवसरमा आज हामीले एउटा भर्चुअल्ली कनेक्टिङ किराँतको औपचारिक रूप दिएकोमा चाहिँ किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति हङकङ र किराँत संयोग माङ सेवा सभा यकपङ्गेन पान्जुम्बो हङकङको प्रतिनिधित्व गर्दै हामीबाट चाहिँ एकदमै धेरै खुसी व्यक्त गर्न चाहन्छौँ। र सर्वप्रथम म के भन्न चाहन्छु भने यो एकदमै ढिलो भयो, तर भए पनि हामी एकदमै यसले चाहिँ सुनियोजित सन्देशलाई र सबैयाङ किराँतीहरूलाई एक बनाउन ठुलो साथ दिनुहुनेछ, हैन, दिनेछ र हामी सबै यसमा लाग्नेछौँ। किनकि हामी किराँतीहरूमा एक किसिमको कनेक्सनविहीन किराँत धर्मले संसार त लिइसक्यो, तर हामी एक हौँ भन्ने परिचय चाहिँ हामीले दिन सकेका थिएनौँ। तर यो चाहिँ यो भर्चुअल्ली कनेक्टिङ किराँतले दिनेछ भन्ने पूर्ण विश्वास लिएको छु। र विशेष गरेर आजको सन्दर्भमा म के भन्न चाहन्छु भने विशेष कति दुःख कष्ट गरेर यहाँहरूले अब जस्तो हाम्रो नवीन लिङ्देन सरले पनि त्यहाँ तपाईँले अरूलाई इन आउट गर्दै आज हामी यतिसम्म भए पनि सक्सेस भयौँ। यो चाहिँ हाम्रो सुरुवाती हो। सेकेन्ड स्टेप भनेको हामी एकदमै राम्रो तरिकाले सञ्चालन गर्नेछौँ। हामी पनि जस्तो हङकङको तर्फबाट भन्ने हो भने मैले 2-3 दिन मात्रै अगाडि यो म्यासेज पाएको हुँ, होइन, र पनि अब अहिलेको अहिले हामीले आयोजना गरेर यहाँसम्म आयौँ। यो भर्चुअल्ली कनेक्टिङ किराँत हाम्रो सुरु भएकोमा चाहिँ एकदमै हङकङको तर्फबाट चाहिँ खुसी र यहाँहरूलाई धन्यवाद दिँदै पुनः बाँकी आउने कार्यक्रमहरू, बाँकी आउने हाम्रो प्रोग्रामहरूमा पुनः साथ सपोर्ट मिल्नेछ भन्ने कुराहरू भन्दै म धेरै कुरा भन्न चाहन्न। यही कुरा राख्दै म यहाँसँग बिदा हुन चाहन्छु। सेवाहरू।
धन्यवाद हङकङबाट तुलकहाङ तुम्साज्यूलाई। त्यस्तै गरी अब म साउथ अस्ट्रेलियातर्फ जान्छु। किराँत कल्चरल एसोसिएसन अस्ट्रेलियाका अध्यक्ष मङ्गल किराँती कोमसङ, उहाँ माङसेवा सभा पनि हुनुहुन्छ, उहाँ किराँत धर्ममा ज्यादै लागि परेको व्यक्तित्वमध्ये हुनुहुन्छ। उहाँलाई पनि म यो भर्चुअली कनेक्टिङ किराँतको बारेमा केही शब्द व्यक्त गरिदिनु हुन म अनुरोध गर्दछु।
सेवाहरू। सर्वप्रथम त नवीन सरले धेरै प्रशंसा गरिदिनु भयो, thank you त्यसको लागि। र सर्वप्रथम त हाम्रो भर्चुअली कनेक्टिङ किराँत उसमा सञ्चालकको रूपमा उहाँले एकदमै समय खर्चिनु भएको छ। हाम्रो नवीन सरलाई धेरै धेरै धन्यवाद नगेन भन्न चाहन्छु। र समग्र हाम्रो अहिले भर्चुअली कनेक्टिङ किराँतमा चाहिँ हामी जति पनि भेला भएको छौँ, अझ धेरै हुनुपर्थ्यो त हामी सीमित रूपमा आएको छौँ। यहाँहरू सबैलाई नगेन भन्न चाहन्छु। म साउथ अस्ट्रेलियाबाट म मङ्गल किराँती। हजुरहरूले मेरो चाहिँ फेसबुक हेर्नु चाहनुभयो भने त्यही मङ्गल किराँती नै लेखिएको छ र त्यसमा पनि हामी कनेक्ट हुन सक्छौँ। र सर्वप्रथम त विश्वमा रहनुभएका हाम्रा सम्पूर्ण किराँती भक्तजन धर्मावलम्बीहरूलाई आज मङ्सिर 18 गते वर्तमान धर्मगुरु मैगुम अंशुमान सेङ आत्मानन्द लिङ्देनज्यू तथा ममतामयी धर्मगुरु आमा सामा पवित्र आमा लिङ्देनज्यूको नोमाङ्गेना सेवाको आज अवसर पारेर हामीले जुन चाहिँ भर्चुअली कनेक्टिङ किराँत भनेर चाहिँ हामीले आजदेखि औपचारिक रूपमा सुरु गऱ्यौँ। सर्वप्रथम त हाम्रो नवीन सरलाई धेरै धन्यवाद। हाम्रो अनौपचारिक रूपमा पनि छोटो कुराहरू भएको थियो, यस्तो यस्तो कुराहरू छ भन्ने कुराहरूमा, र आज चाहिँ हामीले फर्मली यहाँ कुरा गर्न पायौँ, धेरै धेरै खुसी छु। र हजुर सम्पूर्ण विभिन्न देशमा रहनुभएको हाम्रो एकदमै व्यक्तित्व, तपाईँहरू व्यक्तित्व होइन, अझ धेरै व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूसँग पनि भोलिको दिनमा यसरी नै कनेक्ट हुन पाऊँ र भइरहँ भन्ने मेरो एउटा ठुलो उद्देश्य हो। र जुन चाहिँ हाम्रो धेरै दुःख गरेर यसो गर्नुपर्छ है भनेर कन्सेप्ट दिनुहुने हाम्रो राम सर पनि हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी समग्र रूपमा भोलिको दिनमा यसरी कनेक्ट भएर किराँत चाहिँ विशेष गरी म एउटा हामी विदेशी भएपछि चाहिँ के हुँदो रहेछ भन्ने एउटा कुरो चाहिँ हामी धेरै हाम्रो धर्म संस्कार र संस्कृतिमा चाहिँ बाट चाहिँ हामी पीडित हुँदो रहेछौँ।
त्यस कारणले गर्दा मैले पनि साउथ अस्ट्रेलियामा धेरै वर्षदेखि एउटा किराँत आइडेन्टिटी राख्नुपर्छ है भन्ने हिसाबले मैले धेरै त नगरेँ होला, तर पनि थोरै थोरै रूपमा चाहिँ आइडेन्टिटी दिनका लागि चाहिँ यहाँ पनि लागि परेको हो। र हामीहरूले एउटा हाम्रो गुरुज्यू गुरुआमाको एउटा आशीर्वाद आशीर्वचनले पनि होला सायद हामीहरूले किराँत रिलिजनै मात्रै हामीले रिलिजन त हामीले नामाकरण गर्न सकेनौँ, किनकि हाम्रो देश अनि त्यसको चाहिँ नियम कानुन भ्यालुज एन्ड नर्म्स भन्दो रहेछ। त्यस आधारले पनि हामीहरूले चाहिँ प्रयास त गरेको हो। मैले पनि एउटा किराँत रिलिजनको एउटा आइडेन्टिटी राखेर संस्थालाई चाहिँ दर्ता गरौँ भने, तर अनफर्चुनेटली हामीहरूले त्यो गर्न सकेनौँ। तर पनि हामीले एउटा किराँत आइडेन्टिटीलाई चाहिँ जीवित राख्नका लागि चाहिँ Kirat cultural association Australia incorporated भनेर बकाइदा साउथ अस्ट्रेलिया गभर्मेन्टसम्म चाहिँ हामीले चाहिँ दर्ता गरेका छौँ। यसको लागि चाहिँ हामीले साउथ अस्ट्रेलियामा रहने मात्रै नभएर हाम्रो समग्र अस्ट्रेलियाभरि विभिन्न प्रान्त छन्, 5-6 वटा प्रान्त छन्, उहाँहरूसँग भोलि चाहिँ यसरी नै लिङ्क्ड हुने र त्यसपछि हामी विभिन्न देश बाहिर इन्टरनेसनली हामी ग्लोबली हामी कसरी कनेक्ट हुने भन्ने कुराहरू मनस्थिति चाहिँ मलाई भइरहन्थ्यो। तर जे होस् आज यस्तो सुन्न पाउँदा र प्रत्यक्ष अनुभव गर्नु पाउँदा चाहिँ नवीन सरलाई त म धेरै धन्यवाद दिइ नै हाल्छु। र हामी समग्र हजुरहरूले कन्सेप्टहरू लिनुभयो, यसको लागि चाहिँ एउटा ऐतिहासिक एउटा डकुमेन्टेड हिसाबले पनि हामीहरूले किराँतको यसको हैसियतमा चाहिँ हामीले एउटा डकुमेन्ट नै हामीले गऱ्यौँ। डकुमेन्टेड हिसाबले चाहिँ भोलिको दिनमा ऐतिहासिकै बन्यो भन्छु म चाहिँ। त्यसै कारणले हाम्रो साउथ अस्ट्रेलियाको तर्फबाट, साउथ अस्ट्रेलियाको भक्तजनहरूको तर्फबाट र संस्थागतबाट पनि नवीन सर टिमलाई, टिम बिना कामै हुँदैन, एउटा टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भोलिको दिनमा हजुरहरूसँग यसरी नै प्रत्यक्ष रूपमा कनेक्ट हुन पाऊँ र विशेष गरी हाम्रो कल्चरलाई अनि हाम्रो रिलिजनलाई कसरी बचाइराख्ने भन्ने कुराहरू चाहिँ एकदमै च्यालेन्जिङ हुँदो रहेछ विदेशमा चाहिँ। अनि च्यालेन्जिङ भए तापनि हामीले चाहिँ विभिन्न साहित्य भयो अथवा चाहिँ एउटा भनौँ एउटा सांस्कृतिक क्षेत्रहरू भयो, त्यसरी पनि हामीले चाहिँ एउटा आउने जेनेरेसनलाई चाहिँ क्याचअप गर्न सक्दो रहेछौँ। नत्र भने जेनेरेसन ग्याप भयो भने चाहिँ हजुरबाहरूले बोल्दै आएको भाषा, लिपि, धर्म, संस्कारलाई चाहिँ अनि छर्लङ्गै अनि अर्को जेनेरेसन ग्याप भयो भने चाहिँ लिङ्क हुन गाह्रो। त्यसै कारण हामीले त्यसलाई टच गराउनका लागि पनि हामीले चाहिँ संस्कार एउटा छुट्टै यो नभए तापनि एउटा हामीले संस्कार अनि त्यस पछाडि सांस्कृतिक, त्यस पछाडि हामीले साहित्य भन्ने कुराहरूलाई जोड्नुपर्छ भन्ने हामीले नि अभियानहरू चलाइरहेका छौँ। हुन त हाम्रो साउथ अस्ट्रेलियामा सेवा सभा साङदाङन सभाहरू पनि धेरै हुनुहुन्छ, उहाँहरूको पनि हामीले प्रत्यक्ष सल्लाहहरू लिइरहेको छौँ। र त्योभन्दा ठुलो हजुरहरू ग्लोबली हामी यसरी एक युनाइट भएर, युनिटी भएर चाहिँ अहिले हामी गफ गर्नु पाउँदा म धेरै धेरै खुसी पनि छु। अनि कता कता अब यसले चाहिँ एउटा ठुलो प्लेटफर्म लिँदै जान्छ र लिँदै जानु पनि पर्छ भन्ने मेरो लाग्छ। किनकि हिजो साउथ अस्ट्रेलिया अथवा अस्ट्रेलियामा किराँत एउटा किराँत धर्मको सङ्घर्ष गरिरहेको व्यक्तित्वहरूले युकेमा, हाम्रो युएसएमा, त्यहाँदेखि लगाएर विभिन्न ठाउँहरूमा लिङ्क भएर चाहिँ हामी यसो गर्नुपर्छ र यसो गरौँ है भन्नु पाउँदा चाहिँ एकदमै ठुलो एउटा सुअवसर हुन्छ होला जस्तो लाग्छ र हुन्छ पनि। तसर्थ म त धेरै त्यति भन्दिनँ होइन, तर पनि अब विशेष गरी यहाँहरूको एउटा प्रयासलाई चाहिँ हामी जारी राखौँ र म पनि राख्छु र हामी सबैजना राखौँ भन्दै आज विशेष यस अवसरमा चाहिँ हामीले चाहिँ एउटा फर्मली आधिकारिक रूपमा यसरी हाम्रो कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाउँदै लानु पाउँदा चाहिँ धेरै धेरै खुसी छु र खुसी पनि छौँ। र म एउटा साउथ अस्ट्रेलियाको प्रतिनिधित्व गर्दै हजुरहरूलाई धेरै धेरै नगेन भन्दै म मेरो दुई चार शब्द चाहिँ यहीँ नै अन्त्य गर्न चाहन्छु। नगेन आशीर्वाद।
नोगेन मङ्गल किराँती कोमसङज्यूलाई। कन्सेप्ट सुरुमा केही व्यक्तिहरूले गरे पनि अन्ततोगत्वा तपाईँ हामी सबै यसमा लाग्नुपर्छ, विश्वभरका किराँतीहरू लाग्नुपर्छ भन्ने हाम्रो अवधारणा हो र यसरी नै हामी जोडिँदै जानेछौँ। यहाँले भन्नुभयो जस्तै किराँत धर्म र किराँत धर्म सम्बद्ध विविध विषयहरूलाई यसले उठान गरेर लानेछ। त्यसको संरक्षण, सम्वर्धन र त्यसको प्रवर्धन तिनटै कुरालाई यसले प्रमुखता ठानेर अगाडि लानेछ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु र उहाँलाई फेरि फेरि धन्यवाद दिँदै अब म छिमेकी देश भारततर्फ जान्छु। भारतको पश्चिम बङ्गालको किराँतेश्वर माङ्गिमका माङसेवा सभा किराँत धर्म तथा साहित्य उत्थान सङ्घका जयगाउँ सचिव एलबी किराँतज्यूलाई केही कुरा राखिदिनु हुन म अनुरोध गर्दछु।
सेवा र आतङ्कमा म यत्तिकै बोल्छु यो कलमै, सुन्नुहुँदैछ?
ए हुन्छ हुन्छ हुन्छ, बोल्नुहोस्।
मेरो यो के अरे अनम्युट हुँदैन, यो फोन अलिक बिग्रेको छ कि त्यसै कारणले गर्दा।
ए हुन्छ, हामीलाई अनुहार भन्दा पनि अब मेन त विचार चाहिएको, ल विचारै दिनुहोस्।
हजुर
हजुर, विश्वभरका किराँतीहरूले हजुरको विचार सुन्ने हुनेछ।
हुन्छ। हजुर, यारिक यारिक नगेन, सर्वप्रथम तपाईँलाई जुन चाहिँ यो भर्सेस कम्युनिटी किराँत चलाउनु भएकोमा, एउटा भेट हुनु भएकोमा, हाम्रो किराँतीहरू कयौँ वर्ष बिग्रेर अल्मलिरहेको किराँतीहरूलाई जोड्नु खोज्नु भएकोमा विशेष एक नम्बर तपाईँलाई धन्यवाद। र अहिलेको भनेको यो मङ्सिर 18 गते पामाङ मामाङ गुरुज्यूहरूको नोमाङ्गेनाको अवसरमा तपाईँहरूले पनि यसमा जोड्नुभयो। अब गुरुहरूलाई मेरो हृदयबाटै सशक्त दण्डवत सेवारो। र हुन त हामीले यस्तो सोचेको पनि थिएनौँ, तपाईँको 51 52 53 सालतिर माङ्सेबुङ जुगा धपाउँदै हिँड्दा जाँदाखेरि यस्तो कार्यक्रम हुन्छ, यस्तो खालको होइन भविष्यहरू पुग्छ भनेर त सोचेको पनि थिइनँ। तर गुरुज्यूले चाहिँ भन्नुहुन्थ्यो कि 10 वर्षको अन्तरालमा भन्नुहुन्थ्यो कि यो माङ्सेबुङमा नानी हो, ठुल्ठुलो व्यक्तिहरू आउँछ यहाँ त हाउजस बस्छ भन्नुहुन्थ्यो। माङ्सेबुङमा त्यो अहिले भएको जुन कार्यक्रम आज भएकोमा एउटा मन्दिर केही पनि थिएन, तर गुरुले त्यो वचन दिनुभएको थियो। तर हाम्रो मनबाट चाहिँ विश्वास त हुँदैन भन्ने खालको भावना थियो। तर अहिलेको घडीमा गएर त्यहाँ माङ्सेबुङमा बन्यो र तपाईँ हामी यसरी भेट गर्नु पायौँ। गुरुले भन्नुहुन्थ्यो तिमीहरू फोनमा बात गर्छौ, पत्र बोकेर कुद्छौ, म चाहिँ माङबाट पुरै बानी आउँछ अन्त वचन दिन्छु भन्नुहुन्थ्यो होइन। हामी त्यसमा विश्वास गर्दा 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 अहिले यहाँ पुग्यौँ र माङ्सेबुङमा यत्रो कार्यक्रम भयो। आज सभा अध्यक्ष आउनुभयो सुभाष नेम्बाङ, पहिल्यैदेखि आउनुहुन्थ्यो तर आज पनि उहीँ आउनुभयो हाम्रो एउटा भाग्यले होइन। अनि तपाईँ हामीले जोडेर माङ्सेबुङ गए जस्तै कार्यक्रम हेर्नु पाउँदा मलाई आफै यता भारतवास जयगो समिति अथवा माङ सेवा सेवा किराँत मन्दिरको तर्फबाट छिमेकी राष्ट्र भुटान बोर्डरमै हो, भुटानबाट भरे बोल्नु नसके पनि भुटानको सबै साथीभाइहरू हामीसँग आउँछ, हामीसँग जोडिन्छ। र त्यसको लागि यो हजुरहरूले जुन गर्नुभएको छ यो कनेक्टिङ कार्यक्रम, यो साह्रै राम्रो, जोड्नुपर्छ। अहिलेको भनेको अब कोभिड-19को स्थितिले गर्दाखेरि गएर भेट्न लिन हामी सक्दैनौँ होइन। र यो फेसबुक र मेसेन्जर यो कनेक्टिङबाट जोडेर नै हामीले किराँत धर्मलाई अभियान गर्नु पर्यो र बचाउनु र बच्नुको लागि हामीले अगाडि बढ्नुपर्छ। यसको लागि धेरै धन्यवाद। हामीले गुरु गुरुले भन्नुहुन्छ जब तिमीहरू चिताऊ तब पुग्छ भनेर वचन दिनुभएको छ। अब मैले त्यो धेरै भनिरहनु पर्दैन। गुरु गुरुको आशीर्वादले तपाईँ हामी सधैँ भेट रह्यौँ। यसरी फेसबुकद्वारा यो मेसेन्जरद्वारा यो कनेक्टिङ भर्सेस खोल्नु भएको छ, अझै राम्रो। यसमा धेरै धेरै धन्यवाद हजुरहरूलाई विशेष गरी। र विश्वमा रहनुहुने अन्त्यमा गएर विश्वमा अस्ट्रेलिया, अमेरिका, अब अस्ट्रेलियाबाट हेरिराख्नु भएको छ, अमेरिका, क्यानाडा, डेनमार्क होइन, भुटान, सिक्किम, दार्जिलिङ, सम्पूर्ण हाम्रो किराँत कम्युनिटी, किराँत माङ सेवा सभा र सल्लाहकार सदस्यहरूलाई पनि मेरो तर्फबाट धन्यवाद। र यसरी किराँत धर्मको प्रचार प्रसार गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने विषय लिएर चाहिँ म मेरो शब्द त त्यति राम्रो छैन, तर पनि मैले जाने बुझे अनुसार भन्नु पाउँदा अति नै खुसी लागेको छ। र आदङबाहरूले यो काम चाहिँ गुरु गुरुआमाले आशीर्वाद दिनुहुन्छ र दिएको छ। आज सुमन भाइहरूसँग पनि बोल्नु पाएँ, खुसी लाग्यो। यो काम चाहिँ नछोड्नुहोस् भन्दै र विश्व किराँतीहरू एक हौँ र स्वर सन्देश बाँडौँ र गुरुहरूमाको प्रचार प्रसारलाई गुरु अगालो हालेर हामीले एक हुनुपर्छ भन्दै मेरोबाट हजुरहरूलाई यही सन्देश दिँदै म बिदा लिन चाहन्छु। जय किराँत।
धन्यवाद एलबी किराँतीज्यू। उहाँ चाहिँ जयगाउँबाट बोलिराख्नु भएको थियो। जयगाउँ चाहिँ भारत र भुटानको सिमाना, यहाँ उहाँले पनि अहिले भर्खरै भन्नुभयो र उहाँहरूले भारतको र भुटानको दुइटै प्रतिनिधित्व गर्नु पनि हुँदो रहेछ, खुसी लाग्यो। साङदाङ एन्ड वरुम सभा मुक्ति खालिङ यो भर्चुअली कनेक्टिङ किराँतको बारेमा केही कुरा बोलिदिनु हुन, नेदरल्यान्डको प्रतिनिधित्व गर्दै केही शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हजुर, सेवा ओ त तागेर नि अब हुमाङ सेवारो। अनि औँसीमाङ लिङ्देन गुरुमाङको 67औं जन्मदिनको लाखौँ लाख कामना गर्दै गुरुमाङको आशीर्ले चराचर जगत ब्रह्माण्डलाई शान्ति मिलोस् भन्दै यो भर्चुअल कनेक्टिङको उद्घाटन भएकोमा र जोडिनु पाएकोमा खुसी व्यक्त गर्दै म यो छोटो दुई शब्द यतिमै राख्न चाहन्छु। नगेन, नगेन, नगेन।
धन्यवाद मुक्तिजी। किराँत चोलुङ सेवाका उपाध्यक्ष होम लिङ्देनज्यू, यहाँलाई यस हाम्रो जुम मिटिङमा स्वागत छ। र यो भर्खरै हामीले एउटा भर्चुअली कनेक्टिङ किराँत भन्ने सुरु गरेका छौँ। यहाँले थाहा पाउनु भयो भएन, यहाँलाई कस्तो लाग्छ यसबारेमा?
धन्यवाद छ। यो मिटिङमा सहभागी भइरहनु हुने सम्पूर्णलाई मेरो तर्फबाट धन्यवाद छ। अहिले जुन एउटा विश्वभरि नै यो कोभिडको समस्या भइरहेको बेला हामीले यसरी यो भर्चुअल मिटिङ मार्फत हाम्रा कुराहरू देश विदेशमा सबै ठाउँमा सबै सामु पुर्याउने जुन अभिप्राय भएको छ, यो एकदम राम्रो काम यहाँहरूले थाल्नु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यसरी नै हामीले अब अगाडि बढ्दा सहज हुन्छ जस्तो मलाई लागेको छ।
आफ्नो अमूल्य समय दिएर अहिलेसम्म हामीलाई साथ दिनुभयो। यो जुममा रहेर जुमको यो भिडियो कन्फरेन्सिङमा बसेर यहाँहरूले हामीलाई साथ दिनुभएको छ। हाम्रो उद्देश्यलाई परिपूर्ति गर्नको लागि, हाम्रो साथसाथै हिँड्नको लागि यहाँहरूले जुन प्रतिबद्धता, वचनबद्धता दिनुभएको छ, यहाँ त्यसप्रति हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ।
हजुर सेवारो।
त्यस सँगसँगै हामीसँग यो हाम्रो फेसबुक पेजमा भर्चुअली कनेक्टिङ किराँतको फेसबुक पेजमा जोडिएर हामीलाई हेरिरहनुहुने समस्त किराँत धर्मावलम्बी तथा शुभचिन्तकहरूलाई पनि म हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रम, यो छोटो कार्यक्रम, केही भनाइहरू राख्ने कार्यक्रमलाई चाहिँ म यही अन्त्य भएको घोषणा गर्दछु। यहाँहरूको कसैको दिन होला, कसैको रात होला, शुभ होस्, राम्रोसँग बितोस्। सेवा।